नाम त्यत्तिकै चिसापानी भनेर भएको होइन के, यस्तो गजब चिसो हावा चलिरहेको छ कि चिसो हावा। कर्णाली पुल लम्बाइ 500 मिटर। निरञ्जन हेलो, चिसो छैन त? निरञ्जनको ज्याकेटै फरर गरिरहेको छ हौ, संसार मान्छेहरू उडाएर लिएर जान्छ। कर्णालीको चिसो पानीको हावा त फरर आएर यो हाम्रो गिम्बल समेतले चाहिँ ह्यान्डल गर्न नसकेला। कर्णाली चिसापानीको चिसो हावा खाइयो बाहिर, एकदमै फोर्सले आउँदो रहेछ, एकदमै कडा। लुगा नै पुरै हल्लिने गरेर फरर फरफराउने गरेर टिक्न नसक्ने गरेर आउने रहेछ। एकदम चिसो फेरि हावा पनि। महाकाली यहाँबाट 126 किलोमिटर टाढा छ, चिसापानी 0 किलोमिटर। यो हो चिसापानीको सिद्धार्थ भन्ने रिसोर्ट। यहाँ नै बेस्ट माछा पाइन्छ कर्णाली चिसापानीको। अब हामी यो रेस्टुरेन्टभन्दा तलको चाहिँ गार्डन जस्तो ठाउँ छ, त्यहाँ जान्छौँ। ल तलतिर नि भाइहरू। अनि हामी अर्डर गर्छौँ माछा। ए भनेको त्यहाँ छेउतिर। अब हामी किनारतिर बस्छौँ। यो हो कर्णाली नदी। भनेपछि हामीले अब कर्णालीकै माछा खानु पाउँछौँ। त्यसपछि के गर्नुहोस् भने सुकुटी, ओ निजन, सुकुटी अचार भन्ने हुन्छ, तावा भन्ने हुन्छ, एउटा तावा एउटा सुकुटी, अनि त्यसपछि अर्को सानो माछा
एउटा तावा, एउटा सुकुटी, सानो माछा फ्राई गर्ने हो। हजुर, करीमा ठुलो माछा आउँछ तपाईँको।
करीमा चाहिँ हुन्छ हुन्छ
भातसँग खानलाई ठुलो माछा ठिक छ सर, होइन? स्न्याक्समा खानलाई सानो माछा मिठो हुन्छ।
हुन्छ। ल त्यो मिलाएर चाहिँ ल्याउनुहोस् न।
3 प्लेट मात्रै गरिदिएँ मैले फेरि।
हुन्छ हुन्छ, हामी अरू चार म भन्छु, हुन्छ हुन्छ।
पहिला यसमा भन्छु, हजुरले भनिसकेपछि मात्रै तपाईँको त्यो चार फ्राई।
ल ल ल चारवटा खाना चाहिँ ल्याउनुहोस् त है त। ल धन्यवाद।
ल सन्डे माछा खानु पाइन्छ अब। हजुर, चिसो कर्णालीको माछा हुन्थ्यो नि।
तावा फिस भनेपछि यो चाहिँ फ्रेस माछालाई, काँचो माछालाई चाहिँ स्लाइड गरेर अनि हल्का तेल हालेर यसलाई सेकाउनु रहेछ, फ्राई जस्तै गर्नु रहेछ। यो चाहिँ प्योर फ्राई हो यो। यो माछासँग त्यसपछि यो सलाद अनि हल्का यो भटमास र अनि यो चाहिँ अर्को आइटम माछाकै सुकुटीबाट बनाएको अचार, साँधेको सुकुटी। यो चाहिँ कर्णालीको कुन्द्रुको सुप रहेछ यो। यो आलुको फ्राई गरेको यो भुजिया टाइपको भयो, साग अनि बोडी, अनि त्यसपछि बासमती राइस, अचार, त्यसपछि यो खुर्सानीको अचार, यो
झोल झोल पर्छ
झोल माछा फिस करी, फिस करीसँग हामी खाना बजाउँछौँ।
खाना खानु चाहिँ।
अब
यो दालमा हाल्नु न, दालमा अलिकति।
खानाले खान्छन्। ठिक छ निजन अनि भाइ। यो हो कैलालीको घोडाघोडी ताल, सुदूरपश्चिमको चाहिँ सबभन्दा ठुलो ताल हो यो। हामी अब एकछिन यहाँ रोक्छौँ, त्यसपछि हेर्छौँ, अनि त्यसपछि लाग्छौँ।
घोडाघोडी तालको नजिकका पसलहरू, फुल पसल, माला पसल, खेलौना पसल, चटपटे पसल। घोडाघोडी तालमा यहाँ अगाडि घोडाको प्रतिमा पनि राखिरहेको छ। ताललाई संरक्षण चाहिँ राम्रोसँग गरेको छैन, पुरै त्यो पानीमा उम्रिने झार कुहिएर ताल त सबै पुरिरहेछ, केही नदिने भनेको छ। यहाँबाट माथितिर जाउँ, त्यहाँ एउटा हेर्ने ठाउँ पनि बनाएको छ, त्यहाँ गएर हेरौँ। अहिले हामी सुदूर पश्चिममा छौँ र यो महेन्द्रनगर हो। यो भीमदत्त नगरपालिका अन्तर्गत पर्छ। यहाँबाट सिधै गयो भने नेपाल भारत सिमाना गड्डा चौकीमा पुग्छ। यहाँबाट गड्डा चौकी लगभग 2-3 किलोमिटर टाढा छ, तर हामी यताबाट राइट लिएर शुक्लाफाँटातिर जान्छौँ। हाम्रो रिसोर्ट त्यहीँ छ। त्यताबाट हामी जान्छौँ दोधारा चाँदनी, नेपालको अन्तिम गाउँ दोधारा चाँदनीको सस्पेन्सन ब्रिजमा। यो महेन्द्रनगरको व्यस्त बजार, भित्री बजार। यहाँ अहिले रस छ, एकदमै भिड, साइकल चढ्नेको, त्यसपछि पसलमा सामानहरू किन्नेको। महेन्द्रनगरको एयरपोर्ट हो यो। नाम चाहिँ एयरपोर्ट भए पनि यहाँ प्लेन चाहिँ कहिले ल्यान्ड हुँदैन। यहाँ गाई भैँसी ल्यान्ड हुन्छन् अनि यसरी गाडी चाहिँ एयरपोर्टकै बिचबाट दौडाउन पाइन्छ। अहिले सूर्यास्त हुन आँटिसकेको छ। हामी दोधारा चाँदनी जाँदैछौँ। दोधारा चाँदनी यहाँबाट अझै लगभग 5-7 मिनट जति बाँकी छ। हाम्रो त्यहाँबाट ड्रोन उडाउने योजना छ, तर सूर्यास्त हुन लागिसकेको छ। ड्रोन उडाउन पाइन्छ कि पाइँदैन भन्ने यहाँ शङ्का छ। ल आइपुग्यो महाकालीको माथि बनेको लामो सस्पेन्सन ब्रिज। यही हो नेपालको अन्तिम गाउँ चाँदनी दोधाराको सस्पेन्सन ब्रिज। यही पुलबाट चाहिँ दोधारा चाँदनी जाने एउटै मात्र बाटो हुन भएको हुनाले मोटरसाइकल पनि यहाँ ल्याउने लाने गरे गरी हुन्छ, लगिरहन्छ नि। यो चाहिँ महाकाली नदी हो। यो महाकाली नदी नेपाल र इन्डियाको सिमाना हो माथि गड्डा चौकीतिर। अनि यही महाकाली नदीलाई माथि इन्डियामा शारदा नदी भन्छ। हो, सस्पेन्सन ब्रिजको लम्बाइ चाहिँ 1500 मिटर छ। यो पुललाई आरपार गर्नै लगभग चाहिँ आधा घन्टा 35 मिनट जति लाग्छ हिँडेर। अहिले हामी दौडिरहेको छौँ। त्यहाँ सनसेट हुन लागिसक्यो। सनसेट ड्रोन उडाउनुभन्दा अगाडि सनसेट नहोस् भनेर हामीले उड्या हो।
यहाँ निरञ्जन चाँदनी दोधाराको सस्पेन्सन ब्रिजमा गएर एक्सर्साइज ठोक्दैछ। त्यो त हाम्रो अर्को सुनिल आउँदैछ है, सुनिल भाइ। हामी आइपुगेका छौँ नेपालको सुदूर सुदूर पश्चिमको अन्तिम गाउँ दोधारा चाँदनीमा। अहिले हामी आइपुग्यौँ शुक्लाफाटा नेसनल पार्कमा। अलिकति अगाडि मेन गेट छ शुक्लाफाटा नेसनल पार्कको। र हामी बस्ने रिसोर्ट चाहिँ शुक्लाफाटा जङ्गल कटेज भन्ने हो, यही नै रिसोर्ट हो। यही रिसोर्टमा योभन्दा अघिल्लो वर्ष पनि म बसेर गएको साथीहरूसँग, र यो वर्ष पनि फेरि पुनः म यहाँ महेन्द्रनगर आउँदाखेरि यहीँ बस्नेवाला छु। हामी बस्छौँ आज।
रोड हो
ठुलो छ नि यो त, त्यो के अरे नेसनल पार्कभित्रै हो नि, फेरि यो भित्रै हो, बाहिर होइन नि।
भित्रै हो।
ल हामी आइपुग्यौँ शुक्लाफाटा जङ्गल रिसोर्ट।